जय मसीह सम्पूर्ण विश्वासी जनहरूलाई। आज तपाईहरुको बीचमा सानो वचन यूहन्ना 14:6 लिएर आएको छु मेरो प्रियहरू। बाइबलले भन्छ, बाटो सत्य र जीवन म हो, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। मेरो प्रियहरू, आज तपाईहरुले यो पुललाई हेर्नुहुन्छ। मैले इलस्ट्रेसन चाहिँ एउटा पुललाई देखाइरहेको छु है। यहाँ नदी छ अनि पुल छ। यो ठाउँदेखि त्यो ठाउँसम्म जानलाई के चाहिन्छ त? पुलको जरुरी छ नि है, ब्रिजको जरुरी छ। तपाईँ र म पनि स्वर्ग जान्छौँ भने मेरो प्रियहरू, स्वर्ग जानको लागि पनि एउटा बाटो चाहियो मेरो प्रियहरू है। त्यत्तिकै अब तपाईँ र म उडेर जानु सक्दैन, कसै न कसैको माध्यमद्वारा जानुपर्छ मेरो प्रियहरू। त्यही भएर हाम्रो इसाई जगतमा चाहिँ डेथ, बरियल, रेजुरेक्सन है, मृत्यु हैन, त्यहाँदेखि उहाँ छ्यानमा जानुभयो अनि उहाँ चाहिँ पुनरुत्थान हुनुभयो। यो तीनटा कुरा चाहिँ हाम्रो इसाई जगतमा लागू हुन्छ। अनि जसले डेथ, बरियल, रेजुरेक्सनको बारेमा भन्दैन मेरो प्रियहरू, यो चाहिँ गस्पल हुँदैन हैन। क्रुस बिनाको गस्पल हुँदैन, पश्चाताप बिनाको गस्पल गस्पल हुँदैन मेरो प्रियहरू। गर्दाखेरि आज तपाईँहरूलाई एउटा इलस्ट्रेसन, एउटा एक्जाम्पल चाहिँ यो ब्रिज छ है, एउटा पुलको देखाएको छु। हेर्नुहोस्, फेरि पनि भन्छु, यहाँदेखि त्यहाँसम्म जानलाई मेरो प्रियहरू यो पुल थिएन भने कि चाहिँ बोट चाहिन्छ होइन, त्यत्तिकै चाहिँ तपाईँहरू म जम्प गर्नु सक्दैन। यो यहाँदेखि उतासम्म जम्प गरौँ त हामी सबै लाइनमा बसेर मेरो प्रियहरू कोही पनि पर पुग्नु सक्दैन, सबै खोलामा खस्छ। हामी सबै विश्वासीहरू यहाँ लाइन हौँ होइन, त्यहाँदेखि जम्प गरौँ त पल्लो ढिस्कामा जानलाई यहाँदेखि कहिले पनि हामी त्यहाँ त्यति धेरै उफ्रिन सक्दैन। सायद ऊ त बिचको खोलातिर झर्छ होला, कोही कोही चाहिँ अलिक पल्लो छेउतिर झर्छ होला, तर सबै खोलामै झर्छ मेरो प्रियहरू। गर्दाखेरि हेर्नुहोस्, क्रुसको माध्यम चाहिँ यो हो। क्रुस भनेको के हो? यो हो। त्यही भएर प्रभु येशूले मात्रै ग्यारेन्टी दिएर भन्नुभयो यूहन्ना 14:6 अनि कम्प्लिटली तपाईँहरूले मत्यू, मार्क, लुका, यूहन्नाको गस्पल हेर्नुहुन्छ अनि मेरो प्रियहरू, गस्पलले भन्छ एउटा एभिडेन्स छ कि हिस्टोरिकल एभिडेन्स। हिस्टोरिकल एभिडेन्स नभइकन जसलाई पाए उसलाई विश्वास गर्नु चाहिँ त्यो अन्धकारमा होइन, ढुङ्गा हान्दाखेरि बाँस झ्याङमा हान्यो भने टङ्ग लाग्छ, त्यस्तो मात्रै हो मेरो प्रियहरू। गर्दाखेरि तपाईँहरूले आज बुद्धको बारेमा पढ्नुहोस् है, हरे कृष्णको बारेमा पढ्नुहोस्, महादेवको बारेमा पढ्नुहोस्, विष्णुको बारेमा पढ्नुहोस् होइन, साई बाबाहरू के के बाबाहरू भन्छ सबैकोमा पढ्नुहोस् मेरो प्रियहरू। तपाईँहरूलाई कुन चाहिँ रिलायबल लाग्छ है, कुन चाहिँ ठिक लाग्छ त, कसरी चाहिँ स्वर्ग जाने रहेछ होइन, अनि तपाईँले थाहा पाउनुहुन्छ। बुझ्नु सुझ्नु छैन, विदेशी धर्म मानेको छ होइन, अनि अर्कालाई नराम्रो भन्नु चाहिँ राम्रो हुँदैन मेरो प्रियहरू। किनभने अहिले सप्ताउदीमा होइन, हामी कुन चाहिँ सेन्चुरीमा छौँ अहिले मेरो प्रियहरू। गर्दाखेरि हामी चाहिँ जस्तै अब मेरो बाबा आमा बाजे बोजूको के अरे के भन्छ रीतिथिति मान्ने अरे, अब मेरो बाजे बोजू बराजुहरू चाहिँ नर्क गयो भने म चाहिँ जाँदिनँ मेरो प्रियहरू। त्यही भएर म चाहिँ कस्तो खालको व्यक्ति हो भने एउटा जान्नु चाहन्छु होइन। जस्तै अब मलाई कसैले खाना दियो अनि मलाई त्यो टेस्ट नचाखिकन मैले कसरी त्यो तितो छ अथवा पिरो छ भन्नु सक्छु। त्यही भएर आज हजुरहरूलाई म एउटा सानो छोटो भिडियोद्वारा इलस्ट्रेसन गर्नु खोजेको चाहिँ, एक्जाम्पल गर्नु खोजेको, उदाहरण गर्नु खोजेको चाहिँ यो पुल हो आज मेरो प्रियहरू। हुन्छ, हजुरहरूले केही कुरा बुझ्नुभयो होला, बुझ्नुभयो भने मलाई क्वेसन गर्नुहोस्, फोन गर्नुहोस् मेरो प्रियहरू, म उत्तर दिनेछु हजुरहरूलाई। हुन्छ त, जय मसीह, नमस्ते, God bless you, have a wonderful day. हजुरहरूको बिचमा मैले केही गलत बोलेँ भने म क्षमा चाहन्छु। God bless you, have a wonderful day guys.